बिहान बेलुका छाक टार्नु गाह्रो भइसक्यो। म एकल महिला घरमा आएर मेरो कसैलाई दुःख सुखको कुरा सुनाउने ठाउँ छैन। म झुन्डेर मरौँ भने मेरो बालबच्चा, मेरो 24 वर्षको उमेरमा मेरो लोग्ने मरेपछि त्यही बालबच्चाको भविष्य भनेर मैले यत्रो दुःख गरेर आएँ। म रुँदै रुँदै म हजुरहरूको ठाउँमा मलाई न्याय दिलाइदिनु भन्न म आइरहेको छु। मैले के गरी मरौँ बाँचौँ भने म कसको सहारामा के भन्नु पार्नु। यहाँ कलमहत भन्नेले चाहिँ त्यहाँनिर चौकी निवेदन दिएर मेरो छोरालाई लगाएर त्यहाँको पुलिस प्रशासनले भित्र लगेर बुटै बुटले हानेर मेरो छोराको ज्यानभरि निलै निल गरेर आज मेरो छोरालाई मैले ज्यान बचाउन यहाँ ल्याएर छ। मेरो ज्यान भरि मर्छु कि भोलि मर्छु। जब मैले यो मुद्दा र मामलो गर्दाखेरि मैले पहिला चाहिँ मैले सानो किसानकोबाट मैले 10 लाखमा जग्गा राखेर मैले चाहिँ श्यामसुन्दर काफ्लेले चाहिँ मलाई एकरात थापाको घरभित्र सानो किसानबाट पैसा झिकेर एकरात थापा घरभित्र क्यान्टिन खोल्न दिन्छु भनेर मलाई आश्वास देखाउनु भयो। अब कुनै कुरा मैले बोल्दा फेरि अघि र पछि भन्छ, त्यो मैले बोल्न जाने होइन। अब जब मेरो 24 वर्षको उमेरमा श्रीमान बित्नुभयो भनेदेखि त्यहाँबाट पछि म त्यही बालबच्चा भनेर म आजको दिनसम्म दुःख कष्ट गरेर आएर खाएको ठाउँमा मान्छेलाई मैले हिजोको दिनमा श्रीमान बित्ने बेलामा केही पनि थिएन। मैले एउटा डिभोर्स भन्ने चाहिँ संस्थाबाट मैले 60,000 पैसा झिकेर मैले टेबल बेन्च झिके किनेर मैले दुःख गरेर कमाएको सम्पत्तिहरूलाई चाहिँ म एकल महिलाले चाहिँ गरी खाएको चाहिँ नदेखेको कारणले गर्दाखेरि मैले आज यो दुःख र यो ठाउँमा आएर मैले दुःख कुरा राख्नु परेको छ। अब त्यहाँ अब कहाँबाट सुरु गरौँ, मलाई त्यो अब धेरै कुरा भएको कारण सुरु गर्नु त्यति आइरहेको छैन। अनि श्यामसुन्दर काफ्ले र कला महत मेरो घरमा आउनुभयो। अब मेरो त्यहाँ बस्ने ठाउँ पनि थिएन, खाने ठाउँ पनि थिएन, मेरो केही पनि थिएन। म एकदम बिचल्ली भएर बसेको थियो। त्यतिखेर एक रात थापाको घरभित्र क्यान्टिन खोल्न दिन्छु, त्यहीँभित्र नापी कार्यालयभित्र क्यान्टिन खोलेर दिन्छु दिदी तपाईँले यसो गर्नु, तपाईँको अब कमाइ खाने भाडा हुन्छ भनेर चाहिँ श्यामसुन्दर काफ्लेको बुढाबुढी नै आउनु भएर मसँग पैसा लिएर जानुभयो। मैले सानो किसानमा 10 लाख रुपियाँ पैसा झिकेर मैले उहाँलाई 8 लाख रुपियाँ दिउँ। त्यहाँबाट पछि मैले पैसा माग्नु उहाँले मलाई 6 महिनासम्म क्यान्टिन खोल्नु पनि दिनु भएन र मलाई अब पैसा पनि फिर्ता दिनु भएन। मैले पटक पटक पैसा माग्नु जाँदाखेरि चाहिँ कला महतको आमा सुमित्रा महत र कला महतहरूले चाहिँ मलाई यो रन्डी यो पोइ खाने राँडीको अनुहार हेर्नु हुँदैन भनेर सबै गाउँले बटुलिकन मलाई पटक पटक ममाथि हातपात गरेर ममाथि गाली बेइज्जत गरेर मलाई दुनियाँ गर्नुभयो। त्यहाँबाट मैले न्यायपालिकामा निवेदन दिएँ, पुलिस चौकीमा निवेदन दिएँ, वडामा निवेदन दिएँ, मैले कहीँ गएर न्याय पाएन। कहीँ गएर न्याय नपाएपछि मलाई रौतारभरिको पनि त्यो रौतारभरिको चाहिँ मलाई चाहिँ वकिलहरूले पनि मेरो चाहिँ त्यहाँ मुद्दा दर्ता गर्नै मान्नु भएर नमान्नु भएपछि मैले काठमाडौँको इन्द्र लामा भन्ने चाहिँ बागबजारको चाहिँ वकिल लगेर मैले यो मुद्दामा दर्ता गरेर मैले मुद्दा खेल्दा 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 2-3 वर्षपछि मैले एकलौटी मुद्दा जित्यो। एकलौटी मुद्दा जितिसकेपछि अदालतबाट मलाई के भन्नुभयो भनेदेखि तपाईँको यो केही नभए नि अहिले 50-60 लाखको जेता छ, तपाईँले मुद्दा र मामला गर्दा तपाईँले 60-70 लाख सिध्याइसक्नुभयो, तपाईँको कोही आफन्त हुनुहुन्छ भनेदेखि तपाईँ लिलाम सघार्न लाउनुहोस्। भोलिको दिनमा चाहिँ के हुन्छ भने उसको आफन्त अंशियारले यही 12 लाख रुपियाँ तिर्छु, सरकारी मूल्याङ्कनले 12 लाख रुपियाँ भएको छ, अनि उसको आफन्तले अंशियार भनेर सघार्न आयो भने तपाईँ डुब्नुहुन्छ भन्नुभयो अदालत कर्मचारीले। मैले होला भनेर चाहिँ मैले कुनै व्यक्तिसँग चाहिँ अब म यति दिनमा तिर्छु एक हप्तामा जस्तो अब 12 लाख रुपियाँ पैसा जम्मा गरिसकेपछि अनि तपाईँको चाहिँ त्यो पैसा फिर्ता आउँछ भन्नुभयो। अब त्यो भनेर मैले 12 लाख रुपियाँ पैसा मैले खोजेर त्यहाँ जम्मा गऱ्यौँ। जम्मा गरेर पूर्जा बनाउनु भनेर चाहिँ अदालतबाट चाहिँ मालपोतलाई चिठी काट्नुभयो। अदालतबाट मालपोतलाई चिठी काट्नु भएपछि म वडामा गयौँ। वडामा गएर मैले भन्यो जुन जग्गा पहिला मैले जायदाद गरेको त्यो जग्गा म किल्ला नठोकिकन म पूर्जा बनाउँदिनँ भन्यो। वडा अध्यक्षले भन्नुभयो तपाईँलाई जग्गा नै नभएदेखि कसरी पूर्जा बन्नुहुन्छ, पहिला पूर्जा बनाउनु न, जग्गा दिलाइदिन्छु भन्नुभयो। त्यहाँबाट पछि मैले दुईचोटि नगरपालिकाबाट अमिनी ल्याएँ, पुलिस आउनुभयो, वडाको प्रशासन बस्नुभयो, सबै त्यहाँको भद्रा भलाद्मी बस्नुभयो। यो जग्गा छैन भन्दा भन्दा पनि वडाले मलाई जबरजस्ती मैले सिफारिस दिएँ भने मेरो जिम्मेवारी हो, तपाईँलाई मैले सिफारिस दिएर मैले जग्गा दिएपछि तपाईँ जसरी जग्गामा दिलाउने काम हो भनेर मलाई वडा अध्यक्षले भन्नुभयो। अनि होला भनेर मैले पूर्जा बन्यो। आज पूर्जा बनेर मेरो 2-3 वर्ष भइसक्यो। त्यहाँबाट पछि मलाई वडा अध्यक्षले चाहिँ मलाई मिटर ब्याजी हाल्न लाउनु भयो। कला महतले मलाई मिटर ब्याजी हाल्नुभयो। म मिटर ब्याजीमा गएँ। मिटर ब्याजी मलाई सिटिओ कार्यालयमा 5 चोटि मलाई झर्ना हजारेर त्यो मिटर ब्याजले त्यो झर्ना हजार र कला महतहरू मिलेर हाल्नुभयो। 5 चोटिसम्म 5वटा कोठामा मलाई थुनी थुनीहरूलाई मिटर ब्याज ठहराउनै पर्छ भन्नुभयो। मैले पछि 5 दिनको पालो 5 चोटि पालो मैले सिडिओ साहबलाई, सिडिओ साहब म एउटा केही पनि नपढेको, म अनपढ एउटा म यसलाई ल्याप्चो लाउने मान्छेलाई मलाई कुनै बेलामा चाहिँ मलाई हातमा समातेर ल्याप्चो लगाएर ठहरेमा मलाई जेल कैद गर्नु सर, मलाई किन यसो दुःख दिनुहुन्छ भनेपछि यसो त्यहाँबाट अन्जु केसी के अब तपाईँ आउनु पर्दैन भन्नुभयो। अनि त्यहाँबाट पछि फेरि पनि अब अदालतको मान्छे 7 चोटि जग्गा नाप्न आउनुभयो। 7 चोटि जग्गा नाप्न आउँदा जग्गा भएन। जग्गा नभएपछि अनि त्यहाँबाट पछि ल तपाईँहरू दुनै पक्ष आउनुहोस् अदालतमै भनेर भन्दाखेरि चाहिँ वडा अध्यक्षले चाहिँ रातसात गरेर चाहिँ आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास गरेर अदालतमा नगइकन अनि त्यो मलाई अदालतमा मैले त्यो रोकाएको चिठी लिन जाँदाखेरि चाहिँ जब आरुष काफ्लेको नामबाट शान्ति काफ्लेको नाममा जग्गा पास भयो त्यहाँबाट मलाई रोकाएको चिठी दिनुभयो। अनि त्यहाँबाट पछि मैले किन यसो गर्नुभयो भनेर मैले चाहिँ वडा अध्यक्षलाई चाहिँ मैले सिडिओको तोक लाएर चाहिँ जालसाजी मुद्दा हालेर चाहिँ मैले उहाँलाई समातेर लाँदाखेरि चाहिँ म एकजना महिलामाथि 2-250 मान्छे जानुभयो, पत्रकारहरू जानुभयो, नयाँ पुरानो गरेर 15वटा वडा अध्यक्ष जानुभयो। अनि जानुभयो र 7 नम्बरको चाहिँ विष्णु उप्रेती भन्ने चाहिँ 7 नम्बरको वडा अध्यक्ष काङ्ग्रेसको र मिलमिलापको चाहिँ वडा सदस्य, उहाँले चाहिँ म यो जग्गा दिलाएरै छाड्छु भनेर दैनिक देप्रेसै छाप गरेर वडा अध्यक्षलाई छुटाएर ल्याउनु भयो र आजको दिनसम्म मैले जग्गा पाएको छैन। अनि त्यहाँबाट पछि चाहिँ अब जब मैले 224 मा मैले 2 बजीबाट 3 बजीसम्म मैले त्यहाँनिर मैले इन्टरभ्यू दियो। 3:30 बजे चाहिँ सुशीला श्रेष्ठ भन्नेलाई मेरो अहिलेसम्म यहाँनिर घाउचोटहरू कति छ। अनि सुशीला श्रेष्ठ भनेर चाहिँ मलाई रवि राणा मगरले लुट्नु पठाएको हो भनेर मेरो घरमा आएर लुटपाट गरेर मेरो 50,000 पैसा पनि लानु भएर म हस्पिटलमा मर्न न बाँच्ने अवस्था हुने बेलामा त्यतिखेर मैले किन यसो गर्नुभयो भन्दाखेरि विनोद दुलालले चाहिँ मैले छुट्याएर लगेको हो, कसले के गर्छ भन्नुभयो र अहिलेसम्म मलाई विनोद दुलाल र केशव अर्याल भनेर नारायण तिमल सिन्हा भन्ने अनि त्यहाँबाट वडा अध्यक्षहरू मिलमितामा अहिले मलाई म मुद्दा र मामला गरिरहेको छु, यो त भइरहेको छु, मैले अहिलेसम्म न्याय पाएको छैन। अब त्यसमा चाहिँ अब कसरी के हुन्छ, अब चाहिँ अब अदालतको बाद चाहिँ अब के भन्नुहुन्छ भने तपाईँको जग्गा चाहिन्छ भने पैसा चाहिन्छ भन्नुहुन्छ। अब मैले अदालतमा कहाँबाट पैसा दिनु? आज मेरो बिहान बेला छाक टर्ने अवस्था छैन। यो ठाउँसम्म आउनलाई पनि मैले कोहीसँग 2-4 रुपियाँ मागेर मैले गाडी भाडा गरेर म आज यो ठाउँमा आएर उभिनु परेको छ। मेरो आज आफन्तहरूको सबै मेरो कारणले गर्दा मेरो आफन्तको घरबार बिग्रिसक्यो छ। तेरो दिदीबहिनीले यसो गरेर त्यसो गरेर तैँले गर्दा भनेर मेरो आफन्तको परिवारमा डिभोर्स हुने बेला भइसक्यो। म दुःख पाएँ भनेर आफन्तको आउँदा मैले घाँस खान रोएर भगवान् म के गरेर बसौँ भन्ने भएको छ। मैले यो दुःखको कुरामा अन्तिम क्षणमा म अब बाँच्नु भएर उपाय छैन, मलाई मर्नु पऱ्यो भने म कहाँ जाउँ भनेर आज रुँदै रुँदै म हजुरहरूको अब मलाई न्याय दिलाइदिनु भनेर म आइरहेको छु। अनि 2 नम्बर वडामा पनि मलाई जब वडामै मैले जग्गा भइन गर्दाखेरि त्यो वडा अध्यक्षले अनुसार छ कि छैन किन भन्नु भएन? मैले कुनै व्यक्तिगतलाई मलाई यो चाहियो भनेको होइन नि त। उसको छोरा जब गीता बानियाको छोरा भरत बानिया विदेश जानु पर्यो, उसँग पैसा भएन भनेर मैले पैसा हालेर मैले विदेश पठायो। त्यहाँबाट पछि त्यो उसको आएको चाहिँ के रहेछ भनेदेखि अब त्यहाँ उसको भोग चलाउन चाहिँ जम्मा 14 धुर जग्गा रहेछ अनि नक्सा र पूर्जामा चाहिँ 1 कट्ठा रहेछ। मैले त्यहाँको सदस्यहरू 20-25 जना मैले जम्मा गरेर यो जग्गा बेच्ने रे यस्तो रे भन्दाखेरि मैले वडामा बहिना गर्दा बाउ उनीहरूको सबै परिवारलाई राखेर बहिना गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ 18 लाखमा भन्नु बहिना गर्नुभयो। मैले 18 लाखमा नभन्दा पहिला 8 लाख रुपियाँ बहिना गर्ने अनि 10 लाख रुपियाँ चाहिँ पास गर्ने बेलामा दिने भनेर वडामै बहिना गरिसकेपछि अनि पछि उहाँहरूले के भन्नुभयो, मैले जग्गा नाप्नु गयो, सबै साथीहरूलाई मैले के भनेर सम्झायो, यो जग्गा बेच्ने रे, यो जग्गा मैले बेचेर बिगाइदिनु पर्यो, उहाँलाई दुःख भयो अरे, कृषि ब्याङ्कले लिलाम गर्न आँट्यो अरे, म बिगाइदिउँदा भन्दाखेरि त्यहाँको 25-30 जना बासिन्दाहरूले त्यहाँको छरछिमेकीले हुन्छ अन्जु दिदी तपाईँले बिगाइदिनुहोस्, तपाईँले सहयोग गर्नुहुन्छ सबैलाई, तपाईँले मान्छे चिनिया छ भन्नुभयो। त्यसबारे मैले किन अरूलाई गर्नु, म आफै लिन्छु भनेर 8 लाख रुपियाँ मैले वडामै बैना गरेर पछि मैले जग्गा नाप्नु गएपछि पूर्जा र नक्सामा एक कट्ठा पुग्यो, सबै सदस्यहरू खुसी हुनुभयो। अहिले आएर मैले एक लौडी मैले मुद्दा त्यहाँबाट मैले भने वडामा निवेदन दियो, न्यायपालिका निवेदन दियो, प्रहरीमा निवेदन दियो, उहाँहरूले मलाई केही पनि छलफल गरिदिनु भएन। मलाई पनि त मुद्दा र मामला गर्नु त रहर छैन नि। बिहान बेलुका छाक टार्नु गाह्रो भइसक्यो। म एकल महिला घरमा आएर मेरो कसैलाई दुःख सुखको कुरा सुनाउने ठाउँ छैन। म झुन्डेर मरौँ भने मेरो बालबच्चा, मेरो 24 वर्षको उमेरमा मेरो लोग्ने मरेपछि त्यही बालबच्चाको भविष्य भनेर मैले यत्रो दुःख गरेर आएँ। मरौँ मरे के गरी मरौँ बाँचौँ भने म कसको सहारामा के भन्नु बाँच्नु। मेरो अहिले कम्तीमा नै 3-4 करोडको जग्गा मेरो सरकारी मूल्याङ्कनमा लिलाम गर्दै हुनुहुन्छ। मेरो बिहान बिहानको बिहान बेलुका मेरो घरमा छाक टार्ने उपाय छैन। मेरो केही आफन्त मेरो भन्नु जाने ठाउँ छैन भनेर झुन्डेर मरौँ भन्दाखेरि भोलि 10 गाउँको पत्रकार होला, पुलिस होला, पोस्टमार्टम गर्ला, म अझ जिउँदो चेली मरिरहँदाखेरि मलाई किन यसरी न्याय दिलाउनुहुन्न? यो ठाउँ आएपछि हजुरहरूले न्याय दिलाउनुहुन्छ भनेर म आज जिउँदो मरेको चेलीहरूलाई म जिउँदो मरेको चेलीले हजुरहरूसँग न्याय मागिरहेको छु। हजुर हो, मलाई कसरी हुन्छ न्याय दिलाइदिनुहोस् होला। अनि 2 नम्बर वडामा पनि जब मैले एकलौटी जग्गा जितिसकेपछि चाहिँ मलाई दुत्ताबहादुर थिङले चाहिँ मैले अब अंशार हो भनेर जब मैले अदालतबाट जितेर ल्याउँदाखेरि चाहिँ अदालतको चाहिँ आदेशलाई अन्जु केसीको नाममा सिफारिस पूर्जा बनाउन सिफारिस दिनु भन्दाखेरि दिनु भएन। जब मालपोतको हाकिमले यो एकल महिला यति दुःख पाएको छ, यसको ज्यान जाने बेला भइसक्यो होस् भनेर मालपोतले चाहिँ वडालाई चिठी काटेपछि सिफारिस दिनुभयो। अनि मैले अनि 12 लाख रुपियाँ पैसा मैले अदालतमा बुझायो, 6 लाख रुपियाँ मैले कृषि ब्याङ्कमा बुझायो। अनि मेरो नाममा पूर्जा बनेको भोलिपल्ट चाहिँ दुत्ताबहादुर थिङले चाहिँ अंशार हो, इन्द्र बान्या भरत बान्याको बुढी इन्द्र बान्या अंशार हो भनेर अहिले मुद्दा सिफारिस दिनुभएर म माथि 3वटा मुद्दा हाल्नु भएको छ। अंश मुद्दा, जालसाजी मुद्दा, कृति मुद्दा हाल्नु भएको छ। त्यो मैले तारिक धाउनै पर्यो, प्रत्युत्तर लाउनै पर्यो। मैले कोसँग मागेर म अदालत धाउँ, म कहाँ जाउँ? मैले केही छैन भन्यो भने मैले दुःख गरेर खाइ नखाइ जोडेको मेरो 8-10 वटा सम्पत्ति छ, आज मेरो जग्गा बिगाइदिनु न भन्यो भने तपाईँलाई धेरै दुःख परेछ। मैले भनेको कुरा मान्ने भन्दा मेरो आफ्नो शरीरमा स्वार्थी लुट्ने मान्छेहरू पनि मैले भेटेँ। तर मैले 24 वर्ष उमेरमा मेरो बाबुमाइदेखि इज्जत र छोराछोरीको भविष्य भनेर गरेको बचाएको इज्जतलाई के म त न्याय भएन भन्दा अरूले न्याय दिलाउँछ भन्दा मेरो जिन्दगी सुम्टियो भन्नुहोस् त हजुर। हो, म के गरौँ? म अब मर्नु कि बाँच्नु? म अन्तिम क्षणमा यहाँ आएर हजुरसँग भनिरहेको छु, हजुरहरूले कसरी हुन्छ मलाई मर्नेबाट बचाइदिनुहोस्, न्याय दिलाइदिनुहोस्। मैले अब कसरी हुन्छ मलाई न्याय पाउँछ कि पाउँदिनँ यति हजुरहरूले भनिदिनुहोस्। मैले जे कुरा लिखित छ म त्यो मात्रै भन्छु, म कुनै कुरा पनि म झुटो बोल्दिनँ। उस्तै मान्छे हो भने त झुन्डेर बेकार गर्ने बेला भइसक्यो। मैले कति दुःख गरेर कति सङ्घर्ष गरेर अहिले मलाई सबै गाउँलेदेखि वडादेखि नगरपालिकादेखि मैले उपमेयरलाई भने, गयो जयमाला उपमेयरलाई भने, न्यायपालिकामा भने, मेयरलाई मैले निवेदन लेखेर ल्याउँदा निवेदन बुझेर मलाई आज वडादेखि लिएर अदालतदेखि लिएर गाउँ साराले मलाई एकदम अन्याय गरेको छ। मेरो छोरालाई पनि एउटा त्यहीको अब सन्तोष काफ्ले भन्ने पत्रकार हुनुहुन्थ्यो, उहाँले धेरै अन्यायमा पर्नुभयो। दिदी तपाईँलाई म न्याय दिलाएर छाड्छु, भोलि हामीले हालेपछि दुनियाँ पत्रकार मिडिया आउला, त्यतिखेर तपाईँले अरू कुरा नसुन्नुहोस्, म तपाईँलाई न्याय दिलाउँछु भनेर एकचोटि सन्तोष काफ्ले भनेर भन्नेले पनि उहाँको अफिसमा मलाई लगेर यसरी बोल्न लाउनु भयो। मैले बोलिसकेपछि चाहिँ के गर्नुभयो, मेरो छोरालाई चाहिँ त्यहाँनिर त्यहाँ कलमहत भन्नेले चाहिँ त्यहाँनिर चौकीमा निवेदन दिएर मेरो छोरालाई लगेर त्यहाँको पुलिस प्रशासनले भित्र लगेर बुटै बुटले हानेर मेरो छोराको ज्यानभरि निलै निल गरेर आज मेरो छोरालाई मैले ज्यान बचाउन यहाँ लिएर आएको, मेरो ज्यान भरे मर्छु कि भोलि मर्छु, म एकदम मर्ने र बाँच्नेको अवस्थामा घिटी घिटी चार पाउ टेकेर मैले हजुरसँग पाउ टेकेर मैले हजुरसँग न्याय माग्न आएको छु। हजुर हो, मलाई कसरी हुन्छ न्याय दिलाइरहनुहुन्छ, मैले आशा लिएर यो ठाउँ आएको छु, कसरी हुनुहुन्छ मलाई म एक्लो चेलीलाई चाहिँ बचाइदिनुहोस् होइन। हजुरहरूले देश विदेश बढ्नुभएको मरेको लासलाई त जिउँदो भनेर नेपाल निकाल्नुहुन्छ भने म जिउँदो चेली मरेर बसिरहेको छु, मलाई हजुरलाई न्याय दिलाइदिनुहोस्। उहाँले चाहिँ अब जब अदालतबाट मलाई पूर्जा बनाइदिनु भन्ने आदेश आएपछि मलाई मिटर ब्याजी हाल्न लाउनु भयो। मेरो अगाडि मेरो घर, मैले अब सबै कुराहरू मैले बिर्सेँ, मेरो घर अगाडि मात्रै तलतिर माथितिर खाल्डो खन्नु नपर्ने रे, मेरो घर अगाडि मात्रै खाल्डो खन्नु पर्ने रे, अरूको त्यहाँ बगाउनु पर्ने रे, अरूको रोडको पानी ल्याएर मेरो घर अगाडि बगाउनु पर्ने रे। 10-12 चोटिसम्म त्यस्तो गरेर म माथि 10-12 जना मान्छेहरू मेरो अगाडि तोडफोड गर्न पठाउने, भत्काउनु पठाउने, डोजर पठाउने, दुनियाँ दिवाना गर्नुभयो। अनि जुन कुरा मैले अदालतबाट चाहिँ पूर्जा बनाएर ल्याएको चिजलाई पनि मिटर ब्याजी हाल्नु लाउनु भयो। मलाई एकदम मानसिक मलाई एकदम टेन्सन दिनुभयो, धेरै टेन्सनहरू दिनुभयो। अनि त्यो अब अदालतबाट पनि म एकदम पीडित छु, तर अदालतको तल कर्मचारीहरूबाट अब तपाईँको त्यहाँनिर गएर तपाईँको जग्गा चलान गर्नुलाई यति पैसा चाहिन्छ त्यति पैसा चाहिन्छ भन्नुहुन्छ। जब मेरो नाममा पूर्जा नै बनिसक्यो भने मलाई किन पैसा दिनु, मसँग पैसा छैन, मसँग पैसा छैन भने मैले न्याय नै नपाउने हो त भने नि, म पैसा नभएसम्म तपाईँले न्याय नै पाउनुहुन्न भन्नुहुन्छ।
घुस माग्या हो?
एकदम घुस मागिरहनु भएको छ, यति पैसा दिनु त्यति पैसा दिनु, यसरी काम गर्छु भन्नुहुन्छ।
कसले मागेको?
अब एकजना म नामै तोकेर भन्छु, दुर्गा कार्की भन्ने तहसिलदार र प्रकाश सुवेदी भन्नेले चाहिँ के भन्नुभयो भने दुर्गा कार्की तहसिलदारलाई 1 लाख रे, अनि त्यहाँबाट प्रकाश सुवेदीले 1 लाख रे, न्यायाधीशले 1 लाख दिने रे भनेर न्यायाधीशदेखि लिएर सबैको चाहिँ नाम बेचेर चाहिँ प्रकाश सुवेदीले चाहिँ 3 लाख रुपियाँ पैसा दिनु भन्नुभयो। मसँग पैसा 3 रुपियाँ पनि थिएन, त्यही पनि मैले चाहिँ ऊ सहकारीबाट 3 लाख रुपियाँ पैसा झिकेर मैले लगेर प्रकाश सुवेदीको हातमा मैले चेकबाट दिन्छु भन्दा मान्नु भएन। हुन त घुस दिने र घुस खुवाउनेलाई पनि अब लाग्छ भन्नुहुन्छ। अब जस्तो अब मैले कसरी हुन्छ न्याय पाउँछ भने चाहिँ मैले खुवाउनु दियो, मैले भएर दिएको होइन। मैले 3 लाख रुपियाँ पैसा दिँदाखेरि उहाँहरूले जग्गा नाप्न आउनु भएन। नआउनु भएपछि भोलिपल्ट गएर मैले चाहिँ कोटपाट लाएर मैले अदालतभित्र बसेको कर्मचारीलाई आज मेरो जे भयो भयो, मैले न्याय सम्पत्ति पनि सक्यो, न्याय पनि पाएन भनेदेखि बरु म जिन्दगी जेलै कैद बस्छु भनेर मैले चाहिँ उहाँलाई ज्याप समातेर चाहिँ मैले ल्याएर पिट्दै पिट्दै मैले न्यायाधीश कोठामा तानेर लान्छु भनेर लाँदाखेरि चाहिँ दुर्गा कार्की भन्ने तहसिलदारले चाहिँ खबरदार माथि नलानु भनेर त्यहाँ रोक्नुभयो। मैले भन्यो कि मलाई यो अदालतमा झुन्डाएर मारिदिनुहोस् कि मलाई न्याय दिलाइदिनुहोस्, नभए न्याय पाउने ठाउँ मलाई देखाइदिनुहोस्, कहाँ पाउँछ न्याय, जेल थुन्नुहोस् मलाई भनेर मैले भनेपछि पुलिस बोलाएर मलाई लानुभयो। पुलिस बोलाएर मलाई थुन्नुहोस्, जिन्दगीभर म जेल थुन्नुहोस्, मलाई न्याय दिलाइदिनुहोस् भन्दाखेरि बेलुका 10-12 जना कर्मचारी आएर 8:30 बजे राति आएर मलाई अदालतकै मान्छे मलाई छुटाएर पनि लानुभयो। अनि अदालत मान्छेले छुटाएर ल्याएपछि तपाईँ पर्सि दिन हाजिर हुनु भन्नुभयो। पर्सिपल्ट गएर मैले चाहिँ एसपी साहबको कोठामा मैले हाजिर हुन जाँदाखेरि अदालतको कमानभित्रको केस हामीले हेर्न मिल्दैन, तपाईँ गएर 1 नम्बर न्यायाधीश कहाँ भेट्नु भन्नुभयो। म 1 नम्बर न्यायाधीश कहाँ भेट्न जान्छु भनेर जाँदाखेरि मैले अदालतको गेटमा छिर्ने बित्तिकै दुर्गा कार्की भन्ने तहसिलदारले चाहिँ मलाई भित्र छिर्न नदिइकन बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म त्यही राख्नु भएर चाहिँ मसँग मलाई चाहिँ अनि एउटा गोमा राई भन्ने, एउटा दुर्गा कार्की तहसिलदार अनि अरू अरू पनि अब मलाई नाम छैन, 5-7 जना महिलाहरू भएर चाहिँ दुर्गा कार्कीले चाहिँ तपाईँको यहाँ 3टा मुद्दा छ, एउटा 15 लाख हो, एउटा त्यो दुईवटा केसको छ, तपाईँको 3टै केसको हामी पर्सिको दिन हामी आफै आएर तपाईँको यो सबै केस मिलाइदिन्छु, यहाँ साइन गर्नु भन्नुभयो। मैले लेखेको पढेको केही पनि छैन हजुर, म सही गर्दिनँ, भोलि गएर हजुरहरूले के गरिदिनुहुन्छ कि मलाई पढाएर सुनाउनुहोस् भन्दाखेरि यो हो ल, अब पर्सिको दिन चाहिँ यसो यसो गरेर चाहिँ तपाईँको जग्गा चाहिँ सबै पाउनुहुन्छ, सही गर्नु भने मैले सही गर्दाखेरि पछिको पल्ट जाँदै किन आउनु भएन त पर्सिको दिन भनेर पर्सिको पल्ट जाँदाखेरि चाहिँ प्रेसर भएको, डिप्रेसन भएको, मानसिक ठिक नभएको, क्षमा मागेको भनेर मलाई साइन गराउनु भयो। त्यो केसलाई मैले उच्च अदालतसम्म गयौँ। उच्च अदालतको न्यायाधीशले पनि के भन्नुभयोदेखि तपाईँलाई यस्तो तपाईँले जति तपाईँलाई एकदम अन्यायमा परेको छ, तपाईँले यस्तो गर्नुभएको छ, कानुन अनुसार चल्नु भनेर उहाँले आदेश गर्नु। तर मैले कानुन अनुसारले आज पूर्जा बनेको 3 वर्ष भइसक्यो, मेरो अहिले जग्गा भुक्तान गर्नु पाएन। अदालतको कर्मचारीहरू आउँदाखेरि वडाको प्रतिनिधि र त्यो वडा अध्यक्ष र अदालतको कर्मचारी ठ्याक्क मिल्छ, त्यहाँ गफ गर्छ, फर्केर गइहाल्छ, मेरो जग्गा नै नापजोख गरिदिँदैन। यो सबै चाहिँ रवि राणा मगरको चाहिँ सबै उहाँको हात हो, एकदम अन्याय गर्दै रवि राणा मगरबाटै हो मलाई।
तपाईँले अघि तपाईँको कति करोडको अब सम्पत्ति चाहिँ लिलाम हुँदैछ भन्दै हुनुहुन्छ,
अहिले कम्तीमा पनि मेरो बेच्नु पऱ्यो भने 4 करोड जतिको सम्पत्ति मेरो अहिले मैले 45 लाख पैसा तिर्न नसकेर सरकारी मूल्याङ्कनमा लिलाम हुँदैछ। अब लिलाम गर्छु भनेर मलाई अब ब्याङ्कहरूले पनि मलाई अब अर्काको ऋण खास त ब्याङ्कले यसो भन्यो भनेर मैले भन्न मिल्दैन, मैले ऋण लिएकै हो।
तपाईँले किन ऋण ल्याउनु भयो?
ऋण मैले यही मुद्दा र मामलामा यही अब यो वडा नम्बर 4 कोमा जग्गामा हाल्नु ल्याएको। मैले कम्तीमा पनि 1.5 करोड पैसा सकिसक्यो यो केसमा। मेरो आफन्तदेखि लिएर आफन्तको घर गहनादेखि लिएर आफन्तको पैसादेखि लिएर आज मेरो कारणले आफन्तको घर परिवार तसनस बिग्रेर दाइ भाउजूको भाइ बुहारीको हो भनेदेखि परिवारले डिभोर्स दिने बेला भइसक्यो, बहिनी ज्वाइँको दिदी भेनाको पनि परिवारले डिभोर्स दिने बेला भइसक्यो। आफन्तले गर्ने सहयोगले सबैले सहयोग गरेर मलाई काहीँ उपाय नभएर आज लास्टमा म मर्नु र बाँच्नु भएर अब मरौँ कि बाँचौँ भनेर हजुरहरू काखमा आएर म आज 4 पाउ टेकेर हजुरसँग म न्याय माग्दैछु।
कति वर्ष भयो मुद्दा तपाईँले लडिरहेको?
मुद्दा लडेको त मैले त भयो लगभग 5-6 वर्ष नै भइसक्यो, तर मैले मुद्दा मामला नै गरेको त अहिलेसम्म मैले त 10-12 वर्षदेखि नै म मुद्दा मामलामै म एकदम मुद्दा मामलामै म भइरहेको छु। म
धम्की पनि दिन्छन् होइन?
धम्की दिन्छन्, ए धम्की दिनुहुन्छ, त्यो मात्रै नभएर आज घरबेटीलाई पनि गएर घर खाली गर भन्न, यसलाई मार्न भनेर घरबेटीले पनि घर खाली गर भनेर चौकीमा निवेदन दिएको छ अरे। मलाई त चौकीले बोलाएको छैन। 10-12 जना मान्छे आएर तँलाई मार्छु र काट्छु भन्न मलाई भन्न आउँछ। यसो भन्यो भनेर पुलिस चौकीमा प्रहरीमा मैले निवेदन दियो भनेदेखि त्यो कुराहरू मेरो कुनै पनि सुनपक्का भएको छैन।
अनि तपाईँले 12 लाख रुपियाँ पहिला अदालतमा बुझाउनु भएको थियो।
12 लाख चाहिँ अब साउ ब्याज गर्दाखेरि सरकारी मूल्याङ्कनले चाहिँ अब लिलाम गर्दाखेरि चाहिँ 12 लाख रुपियाँ भयो त्यो जग्गाको दाम। 12 लाख रुपियाँ दाम चाहिँ अब छोराकोले चाहिँ अब लिलाम सघायो। तर त्यो 12 लाख पैसा बुझाएर अनि तपाईँको पैसा निक्लिन्छ त्यो चाहिँ बुझाउनु भन्नुभयो। त्यो 12 लाख पैसा त्यहाँ अदालतमा बुझायो। 61,000 मैले मालपोतमा बुझायो, त्यो लाभकर भन्ने बुझायो। पूर्जा लियौँ आज।
त्यो चाहिँ घुस होइन, त्यसमा घुस के भन्छ?
त्यो 12 लाख चाहिँ होइन, त्यो 12 लाख चाहिँ त्यो जग्गा बराबर मैले 12 लाख बुझाएको। तर आज त्यहाँ अदालतमै बुझाएको पैसाले पूर्जा छ, नक्सा छ, जग्गा छैन अहिलेसम्म। तर यही जग्गा जमिन मैले पाउँछ होला नभए मुद्दा र मामला गर्दा गर्दै आज मेरो 1.5-2 करोड पैसा सकिसक्यो। म आज घर न घाट्न मर्न बाँच्न भइसक्यो।
टोटल जग्गा कति भयो तपाईँको दिनुपर्ने?
लिनुपर्ने जग्गा चाहिँ मेरो अब वडा नम्बर 2 मा चाहिँ 1 कट्ठा अनि एउटा घर छ भुइँतल। अनि वडा नम्बर 4 मा चाहिँ अब देखाउने बेलमा अरू जग्गा देखायो, अहिले दिने बेलमा अब 9 धुर जग्गा पूर्जा र नक्सा छ, तर फिल्ममा जग्गा मैले अहिलेसम्म पाएकै छैन, भोगचलन गर्नै पाएको छैन। मैले त्यहाँ गएर जग्गा नापजाप गर्नु गयो भने यो रन्डी यो कोही खाने रानीले मार्नै पर्छ भन्दा त्यहाँको सबैजना मान्छे आएर मलाई कुटपिट गर्न आउनुहुन्छ र वडा मान्छे अदालत मान्छे भाग्नुहुन्छ। एकचोटि मैले अदालतको मान्छेलाई मैले झ्याप समातेर तपाईँ भाग्ने होइन, यहाँ तपाईँ यसो गर्नु भएन, मैले पुलिस बोलाएर मलाई त्यहाँको चाहिँ 50-60 जना महिलाहरूले मलाई मार्न आउनुभएको छ। मलाई एकदम बात, मलाई एकदम मेरो आफ्नो ज्यानै खतरामा छ अहिले। को कहाँ जान्छ, कोसँग बोल्छ, के गर्छ, आज फलाना दिन अन्जु यो ठाउँ गएको छ भन्नुहुन्छ।
अनि के कारण होला त तपाईँलाई यस्तो फेलो भएको कारण?
अब
उनीहरूलाई पैसाको लोभ हो कि अरू चिजहरू पनि तपाईँसँग केही बार्गेनिङ गरेका छन् कि? खुला भन्नुभयो,
होइन, मैले खुल्ला चाहिँ मैले आफूलाई परेको दुःख मैले अनुभव गरेर चाहिँ एउटा रोडको बिचमा एउटा 5 तोला सुन छ भनेदेखि त्यो सुन हो भनेर हामीले चिनेको छौँ, सुन हो, तर त्यसको बिल नभएपछि त्यो सुनको चाहिँ त्यसको मतलब भएन। त्यस्तै आज मेरो घरमा चाहिँ श्रीमान कोही नभएको कारणले गर्दा, मेरो दुःख सुख कुरा गर्ने मान्छे नभएको कारणले गर्दा, मेरो सपोर्ट नभएको कारणले यो एकल महिलाले यो कति समय लड्न सक्छ, यसले के गर्नु खानु सक्छ, यसलाई घरको न घाटको पारेर चाहिँ यसलाई चाहिँ यहाँबाट उडी पास गरेर यहाँबाट लहट्नै पर्छ चाहिँ मेरो मुखमै आएर पनि भन्नुहुन्छ।
के फाइदा त उनीहरूलाई त्यो लगाएर?
अब उहाँहरूलाई फाइदा के होला? अब भनौँ न, अब एउटा नारायण तिमल सिन्हा भन्नेले चाहिँ मैले भाडामा लिएको ठाउँमा दिदी मेरो अन्ठो भाडा चलेन, यहाँनिर म भाडामा दिनु भन्नुभयो, ल भन्नुभयो। मैले भन्यो तपाईँ एग्रिमेन्ट गरेर बस्नु भन्नुभयो, उहाँले एग्रिमेन्ट गर्नु मान्नु भएन। मैले पटक पटक एग्रिमेन्ट गर्नु भन्दैन उहाँले मान्नु भएन। लगभग 1.5 वर्ष जति बस्नु भएपछि उहाँले मलाई पैसा पनि दिनु भएन। अनि एउटा बेलुमाया तामाङ भन्नेको नामबाट मलाई 2 लाख पैसा दिनुभयो। अनि मैले त्यो भाडाबाट कटाउने भने, मलाई अब पढ्न नजानेपछि अब जहिले पनि मैले अब लु भाइ यो चेक सही गरिदिनु यस्तो त्यसो भन्थेँ। मेरो चेक चोरेर बेलीमायाको नाममा दिएर मलाई अहिले ब्ल्याक लिस्टमा हालेर मैले चाहिँ 2 लाख रुपियाँ पैसा चाहिँ मेरो अब भाइले गएर तिरिसक्यो वा फागुनको 9 गते नै पैसा लगेर तिरिसक्यो, यहाँ सोनाम भाइहरू पनि जानुभएको थियो। अहिलेसम्म मेरो ब्ल्याक लिस्टबाट फुक्का पनि पाएको छैन र मैले तिरिसकेको पैसालाई पनि मलाई महिला सेलमा, पुलिस चौकीमा, एसपी कार्यालयमा, अदालतमा मलाई मुद्दा हालेर म माथि मुद्दा तारिक खेप्नु परेको छ। हेर्नुहोस्, उल्टै मैले पैसा तिरिसक्यो, पैसा तिरेको प्रमाण सबै मसँग छ, तर पनि मलाई महिला सेलमा नै हालेको छ, पुलिस चौकीमा पनि हालेको छ, एसपी कार्यालयमा हालेको छ, अदालतमा पनि हालेको छ। हेर्नुहोस्, अब मलाई मुद्दा हालेपछि प्रत्युत्तर त लाउनै पर्यो। अब प्रत्युत्तर लाउनलाई मैले अब पैसा ल्याउने कहाँबाट? अब होस् भन्दा मर्नु पनि भएन, बाँच्नु पनि सकेन मैले। अब गर्ने के हो मेरो? मलाई म एक्लो चेलीलाई चाहिँ बचाइदिनुहोस् होइन। हजुरहरूले देश विदेश बढ्नुभएको मरेको लासलाई त जिउँदो भनेर नेपाल निकाल्नुहुन्छ भने म जिउँदो चेली मरेर बसिरहेको छु, मलाई हजुरलाई न्याय दिलाइदिनुहोस्। अब मैले बोलेको जानेको यति नै हो हजुर, कुनै कुरा मैले बोलेमा गल्ती गरेँ भने माफी दिनु होला, त्यही हो।